हाम्रो दैनिक पूजामा दियो कता फर्काएर बाल्नु पर्दछ। आजसम्म अन्यलमा हुनुहुन्थ्यो भने आज हामी तपाईलाई पूर्ण रूपले जानकारी गराउँछौँ। घरमा पूजा कोठामा दियो कता बाल्ने, पूजापाठ गर्दा कता बाल्ने, श्राद्ध आदि कर्ममा कता बाल्नु पर्दछ भनेर आजका हाम्रो मुख्य विषय रहेको छ दैनिक पूजामा पूजा कोठामा दियो बाल्ने नियमहरू। यहाँहरू निकै अन्यलमा हुनुहुन्थ्यो, केही पूर्व फर्काउने, कोही उत्तर फर्काउने हो कि तेलमा बाल्ने कि घिउमा बाल्ने हो कि अथवा मिसाएर बाल्दा हुन्छ कि हुँदैन भनेर, अनि कति सुते बाती चाहिन्छ, यी सबै कुरामा हजुरहरू अन्यलमा हुनुहुन्छ। यहाँहरू समक्ष यसको निष्कर्ष लिएर आज हजुरहरूको छेउमा उभिएको छु। हजुरको जिज्ञासालाई दूर पार्न म उपस्थित भइसकेको छु। आज यो भिडियो हेरिसकेपछि यहाँहरूले दियो बाल्ने सम्पूर्ण ज्ञान प्राप्त गर्नुहुनेछ। हो दर्शकहरू, हाम्रो कस्तो नियम छ भने हामी प्रत्येक माङ्गलिक कार्य अथवा कुनै पनि धार्मिक कार्यमा दियो बालेर नै सुरु गर्ने गर्दछौँ। चाहे कुनै पूजा कार्य होस्, चाहे कुनै यज्ञ महोत्सव होस्, दीप प्रज्वलन नगरिकन, कुनै दियो नबालिकन हाम्रा कार्यहरू शुभारम्भ हुँदैनन्। दियो नबाली सुरु गर्नुलाई शुभ पनि मानिँदैन। त्यसैले हाम्रो हरेक धार्मिक कार्यको साक्षी दियो हुने गर्दछ। सर्वप्रथम यहाँहरूलाई पहिले कुरो के जानकारी गराउन चाहन्छु भने जबसम्म कुनै घरमा दियो बालिँदैन, दियोको प्रकाश हुँदैन, तबसम्म त्यो घरमा लक्ष्मीको वास हुँदैन। तर दियो मात्र राम्रो बालेर भएन, दियो मात्र बालिराखेर भएन, दियोमा मैला नहोस्, दियो सफा राख्नुहोस्। कतिजनाको घरको दियो लाग्छ कि कयौँ दिनदेखि त्यो दियोलाई सफा नै गरेको छैन, त्यही तिल थप्दै तेल थप्दै बालिरहनु भएको हुन्छ। तेलको बाती जति पनि लेउ अथवा कस मैला छ त्यसलाई समयमा सफा गर्नुपर्ने हुन्छ। र अर्को कुरो, बलेको दियो त्यसै भुइँमा राख्नु हुँदैन। कालिका पुराणमा भनिएको छ, नचैव स्थापय दीप साक्षात भूमौ कदाचन। बलेको दियोलाई कहिले पनि भुइँमा राख्नु हुँदैन, सबैभन्दा ठुलो अपराध हुन्छ। जन्म जन्मान्तरमा फेरि भक्ति गर्न पाइँदैन। बलिरहेको दियोलाई प्रत्यक्ष भुइँमा राखियो भने यो अपराध नहोस् भन्नका लागि त्यसलाई आसन दिनुपर्दछ। कुनै प्लेटमाथि राख्नुहोस् अथवा चामलमाथि राख्नुहोस् अथवा कुनै पनि पात्रमाथि राख्नुहोस्, त्यस्तो बनाउनुहोस्। किनकि दैनिक बालिने दियो भएका हुनाले दुना टपरीमाथि राख्दा पनि राम्रो हुँदैन। अब अर्को कुरा, दियो बालिसकेपछि कता फर्काएर बाल्ने त भन्दा आयुर्द प्राङ्गुलमुखी दीपो धनद स्याद उदङमुख प्रत्यङमुखी च सुखदो हानिदो दक्षिणामुख, यानि कि श्लोकको प्रमाण रहेको छ। भन्न खोजेको के हो भने दियोलाई पूर्व दिशातर्फ अथवा सूर्योदयतर्फ फर्काइयो भने राम्रो मानिन्छ र त्यो दियोबाट चाहिँ हजुरहरूलाई घरमा आयु सुख समृद्धि बन्नेछ र पूर्व दिशातिर फर्किएको दियो राख्नुहोस्। उत्तरतर्फ दियो फर्काइयो भने धन धान्य शान्ति समृद्धि भएर जान्छ। त्यसैले दियो बाल्दा सधैँ पूर्व अथवा उत्तर फर्काएर बाल्नुपर्छ। पश्चिमतिर चाहिँ हामीले दियो फर्काएका छौँ भने त्यो दुःखको कारण हुन्छ। पश्चिमतिर फर्किएका दियो कुनै पनि भगवान हुनुहुन्न, भगवानको कुनै पनि मूर्ति छैनन् अथवा भगवानलाई संयोगले छेलिरहेको छ भन्ने जानकारी हुन्छ। अति दुःखको कारण बन्छ पश्चिमतिर दियो फर्काउनु। त्यसैले पश्चिमतिर भएन। र दक्षिण दिशा पनि पितृको दियो मानिन्छ। देवताको कार्यमा शुभ कार्यको दियो भने दक्षिण दिशातर्फ फर्काउनु हुँदैन, यो अति नराम्रो मानिन्छ। त्यसैले अब पितृकर्म हो, श्राद्धादि कर्म अथवा दशगात्र दियो भने त दक्षिण फर्काउन मिल्छ। बलिरहेको दियो आफ्नो लापरवाहीले तेल सकिएर अथवा हावाले निभिनु भने एक प्रकृतिको नियम हो, तपाईँको कुनै दोष छैन। तर बलिरहेको दियो एक्कासी झ्याप्प निभ्यो भने चाहिँ केही न केही अशुभ हुन्छन् भने कहीँ न कहीँ वर्णन गरेको बताइन्छ। आफ्नो लापरवाहीले अथवा आफ्नो कारणले निभेको दियो चाहिँ भगवानसँग क्षमा मागेर बत्ती फेरेर बाल्दा हानि नोक्सानी हुँदैन, यसमा चिन्ता नलिनुहोला। जस्तै अब दियो अथवा बाती हामीले केमा बाल्छौँ भन्दा पहिला यी दुईटा कुरा थिए।
घृतेन दीप दातव्य तिल तैलेन वा पुनः। दियो बाल्ने भनेको घिउमा नै हो अथवा तिलको तेलमा। अरू विभिन्न तेलहरू पछि आएका हुन्। पहिला चाहिँ कि घिउको बाती बालिनु पर्थ्यो कि तेलको बाती बालिनु पर्थ्यो। कहिलेकाहीँ यस कारणवश घिउ र तेलको छैन भने अथवा बाहिर विदेशतिर हुनुहुन्छ भने यी चिज नभएका खण्डमा सूर्यमुखीको तेल पनि बाल्न सकिन्छ। तर तोरीको तेल, सर्स्युको तेल चाहिँ शनिबारको दिन पिपलको वृक्षमा बाल्न सक्नुहुन्छ। अरू बेला देवी देवताको स्थानमा भने शुभ मानिँदैन, बाल्नु हुँदैन। धेरैको प्रश्न थियो कि मिसाएर बाल्नुहुन्छ कि हुँदैन भनेर, अथवा घिउको बाती तेलमा, तेलको बाती घिउमा, घिउ सक्यो भने तेल लगाएर भन्दा भिजाएर राख्नु भएको छ भने यस्तो अवस्थामा घिउमा सकिएको बाती तेलमा चाहिँ बाल्नु हुँदैन। घिउको बाती छ भने घिउमै गर्ने, त्यसमा तेलको बाती छ भने तेलमै बाल्ने, मिसाएर चाहिँ बाल्नु हुँदैन भनेर बताएको छ। यस्तो हुँदा चाहिँ अशुभ हुन्छ। शास्त्रले भन्छ मुख्यतया कपास भनेका छन्। अहिले हामी कपास भन्दा नि धागोमा पुगिसकेका छौँ। अहिले लगभग दुवैलाई शुद्ध र पवित्र मान्नुपर्छ। दियो कतापट्टि राख्ने त भन्दा भगवान जतापट्टि राखिनु भएको छ त्यो अनुसार फरक पर्छ। त्यसैले घिउको बाती रहेछ भने भगवानको दक्षिणतर्फ र तेलको बाती छ भने त्यसलाई भगवानको देब्रेपट्टि राख्नुपर्छ। यस्तो प्रकारको दीप प्रज्वलन गर्नुपर्छ। अब यहाँहरूले सोधिरहनु भएको प्रश्न, दैनिक बाती बाल्दा कतिवटा बाती बाल्नुपर्छ भनेर। सानो धागाले बाती छ भने दुईवटा मात्र बाल्दा हुन्छ, अथवा सानो निम छ भने 5वटा बाती पनि राखेर बाल्नुपर्छ, त्योभन्दा धेरै चाहिँ नगर्नु अथवा भनेर बताएको छ। जस्तै जहिले पनि बाती बाल्नुहुन्छ भने 2, 4, 6, 8, 10 अथवा इच्छा अनुसार बाल्दा हुन्छ। अनि अर्को ठाडो बाती हुन्छ भने त्यसकै अवस्थामा त्यसको अवस्थालाई हेरेर बाल्नु पर्दछ भनेर बताउनु भयो। कसैले डल्लो बाती छ भने उँभो फर्काएर बालिन्छ, त्यो चाहिँ आफ्नो ठाउँ अनुसार गर्नुपर्दछ। अब हजुरहरूलाई थाहा भयो, दियो बाल्दा विशेष गरेर पूजाको दियो बाल्दा पूर्व अथवा उत्तर फर्काएर बाल्नु पर्दछ, श्राद्धादि कर्ममा दक्षिण फर्काउनु पर्दछ भनेर शास्त्रले बताएको छ। श्राद्धादि कर्म छैन भने चाहिँ पूजाको पाठ छ भने दक्षिण फर्काएको दियोलाई अशुभ मानिन्छ र पश्चिम दुःखकारक बनिन्छ। हजुरहरूलाई आजको यो विषयवस्तु कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला। हामी नयाँ भिडियोको साथमा फेरि पनि आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।